नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म भरत विश्वकर्मा। नेकपा एमालेको 11औं महाधिवेशन नयाँ नेतृत्व चयन गर्दै सम्पन्न भएको छ। महाधिवेशन मार्फत अध्यक्ष पदमा केपी शर्मा ओली तेस्रो कार्यकाल 5 वर्षका लागि निर्वाचित भएका छन्। ओलीसँग नेता ईश्वर पोखरेलले अध्यक्षमा प्रतिस्पर्धा गरेका थिए। ओली र पोखरेल दुवै प्यानल सहित चुनावी प्रतिस्पर्धामा उत्रिएका थिए। 19 सदस्यीय पदाधिकारीमा पोखरेल समूहबाट उपाध्यक्षमा गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई बाहेक सबै पदमा ओली समूह निर्वाचित भयो। केन्द्रीय समिति सदस्यमा पनि ओलीकै पल्ला भारी छ। केपी शर्मा ओलीको नवौं महाधिवेशनमा निर्वाचित भएसँगै एमालेमा लोकतान्त्रिक अभ्यास हुन छाड्यो भन्ने भाष्य स्थापित भएको थियो। घटनाक्रमहरूले पनि ओलीमाथि लागेको उक्त आरोपलाई केही हदसम्म पुष्टि गरेको थियो। सोही भाष्यलाई पुष्टि हुने गरी ओलीका कतिपय निर्णयहरू आउने गरेका पनि थिए। धेरैले भन्ने गरेका थिए, एमाले नै ओली र ओली नै एमाले हो। हुन पनि कतिपय विषयमा ओलीको बोली नै विधि विधान र निर्णय हुने गरेको थियो, जसले गर्दा एमालेमा लोकतान्त्रिक अभ्यास शून्य भएको टिप्पणी हुँदै आएको थियो। 2078 सालमा चितवनको सौराहामा भएको 10औं राष्ट्रिय महाधिवेशनमा चुनावी प्रतिस्पर्धा गर्न खोजेका भीम रावल र घनश्याम भूषाललाई प्रतिस्पर्धाबाट ओलीले रोक्न खोजेका थिए। त्यसबेला ओलीको चाहना विपरीत रावल र भूषालले अध्यक्ष र उपाध्यक्षमा प्रतिस्पर्धा गरेका थिए। तर 11औं महाधिवेशनसम्म पुग्दा रावल र भूषाल एमालेमा रहन सकेनन्। कारण जे भए पनि रावल र भूषाल दुवैले पार्टी छोडेपछि ओलीमाथि अलोकतान्त्रिकको ट्याग थप बलियो बनेको थियो। सोही कारण पनि हुन सक्छ ओलीले 11औं महाधिवेशनसम्म आइपुग्दा स्वस्थ प्रतिस्पर्धालाई स्वीकार गर्न पुगे। अर्थात् ईश्वर पोखरेल समूह प्यानलै बनाएर पार्टीको आन्तरिक चुनावी प्रतिस्पर्धामा उत्रिन सम्भव भयो। त्यसो त ईश्वर पोखरेललाई पूर्व राष्ट्रपति विद्या भण्डारीको समेत साथ र समर्थन नभएको भने होइन, तर पोखरेल समूहले सोचे जस्तो परिणाम निकाल्न भने सकेन। तर यसपटकको महाधिवेशनले एमाले र अध्यक्ष ओली समेत लोकतान्त्रिक प्रक्रियामा हिँडेको सन्देश भने प्रवाह गरिदिएको छ। एमालेभित्र भएको प्रतिस्पर्धाले उसको आन्तरिक लोकतन्त्र बचाएको छ। ओली प्राय सर्वसम्मत नै लोकतन्त्रको सर्वोत्तम अभ्यास भन्थे, तर त्यो ओलीको मान्यता गलत रहेछ भन्ने कुरा अहिलेको प्रतिस्पर्धा र नतिजाले बताएको छ। किनभने यो प्रतिस्पर्धा ओलीको इच्छा चाहनाले भएको होइन, जसले एमालेको इज्जत जोगाइदियो र एमालेभित्र आन्तरिक लोकतन्त्र जीवित रहेछ भन्ने स्थापित गरायो। हुन पनि यो महाधिवेशनमा एमालेका नेता कार्यकर्ताहरूले ओलीको चाहना विपरीत निर्धक्क भएर उम्मेदवारी दिँदै आफ्नो पक्षमा वा आफूलाई मन परेको उम्मेदवारको पक्षमा प्रचार गर्न पाएका थिए। जित वा हार मतदाताहरूको विवेकमा हुने परिस्थिति बन्यो र एमाले पुनः आन्तरिक लोकतन्त्रको बाटोमा हिँडेको छ भन्ने स्पष्ट गरेको छ। एमालेभित्र यस्तो सकारात्मक परिस्थिति निर्माण हुनु भनेकै ओलीको अडानमा सैद्धान्तिक हिसाबले उनको हार हो। सिद्धान्तका हिसाबले केपी ओलीको हार हुनु भनेको त्यो पार्टी पुनः वामपन्थी बाटोमा हिँड्न सक्ने सङ्केत पनि हो। त्यसो त 11औं महाधिवेशन मार्फत ओली र एमालेलाई लोकतान्त्रिक बाटोमा हिँडाउन ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र योगेश भट्टराईले गरेको साहसले पनि महत्त्वपूर्ण काम त गरेको नै छ। ओली आगामी दिनमा प्रतिस्पर्धी कित्ताका नेताहरूलाई गर्ने व्यवहारको पक्ष पनि अर्थपूर्ण बन्दै जानेछ। ओलीका रणनीतिकार शङ्कर पोखरेल महासचिवमा दोहोरिँदा राजनीतिक व्यवस्थापक विष्णु रिमाल भने महाधिवेशनबाट पराजित भएका छन्। रिमाल ओलीका राजनीतिक व्यवस्थापकको भूमिकामा लामो समयदेखि काम गर्दै आएका नेता पनि हुन्। अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेल दोहोरिँदै गर्दा उनी त्यो सेटमा दोहोरिएनन्। उनलाई ओली समूहभित्रबाटै असहयोग भएको परिणाम देखाउँछ। रिमालको राजनीतिको सबै शक्ति नै केपी ओलीसँग गाँसिएको थियो। उनी ओली 4 पटक प्रधानमन्त्री हुँदा मुख्य राजनीतिक सल्लाहकारको भूमिकामा रहे। सरकार र पार्टी दुवैका रणनीति, कार्ययोजना र सङ्गठनात्मक डिजाइन तयार गर्ने मुख्य जिम्मेवारी उनले आफ्नै वरिपरि केन्द्रित गरेका थिए। ओलीको शक्ति सबै आफूमा केन्द्रित गरेको भन्दै उनी आलोचित पनि भएका थिए। बालुवाटारमा रहँदा पार्टीका नेताहरूलाई समेत प्रवेश नदिएको, नेता र कार्यकर्ताबीच दूरी बढाएको आरोप पनि उनीमाथि लाग्ने गरेको थियो। राजनीतिक व्यवस्थापक विष्णु रिमाल जस्तै ओलीका रणनीतिकार हुन् महासचिव शङ्कर पोखरेल।
उनी एमालेको वैचारिक नेता, रणनीतिकार अध्यक्ष केपी शर्मा ओलीका सबैभन्दा भरोसायोग्य राजनीतिक आर्किटेक्टका रूपमा स्थापित छन्। त्यही बलमा उनी ओलीसँगै आफू पनि पुनर्निर्वाचित भएर आएका छन्। पार्टीको सङ्कट, सङ्क्रमण र वैचारिक बहसको केन्द्रमा सधैँ उभिने पोखरेल एमालेभित्र राजनीतिक लाइन दिने नेताका रूपमा स्थापित छन्। पछिल्लो समय ओलीको राजनीतिक लाइन निर्धारण गर्ने प्रमुख पात्र पोखरेल मानिन्छन्। सङ्कटका बेला ओलीलाई विस्थापित होइन, संस्थागत सुदृढीकरण आवश्यक छ भन्ने उनको अडान स्पष्ट छ। यही कारण उनी पार्टीभित्र सबैभन्दा भरोसायोग्य पात्र मानेका छन्। पछिल्लो समय काङ्ग्रेस एमाले मिलेर सरकार बनाउने अवधारणाका योजनाकार पनि पोखरेल नै थिए। जेनजी आन्दोलनपछि पैदा भएको राजनीतिक तरङ्गमा पनि उनले आन्दोलनको वैधानिकतामाथि प्रश्न उठाउँदै केपी शर्मा ओलीकै राजनीतिक लाइन अँगाले। नेतृत्व पुस्तान्तरणको तीव्र दबावका बीच पनि सङ्कटमा नेतृत्व विस्थापन गरेर पार्टी बलियो हुँदैन भन्ने उनको अडान स्पष्ट रह्यो। उनको निष्कर्ष थियो, ओलीलाई बलियो बनाएर मात्रै एमालेको शक्ति संस्थागत गर्न सकिन्छ। त्यो उनको निष्कर्षलाई महाधिवेशन प्रतिनिधिहरूले अनुमोदन गरिदिएका छन्। हवस् त, यो विषयसँगै आजलाई बिदा हुन्छु। अर्को विषयका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।